गोपीकृष्ण चापागाई नेपाली कला पत्रकारितामा विगत एक दशकदेखि निरन्तर सक्रिय नाम हो गोपीकृष्ण चापागाई। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा जन्मिएका गोपीकृष्ण अहिले काठमाडौँमा रहेर पत्रकारिताको क्षेत्रमा सक्रिय रूपमा काम गर्दै आउनु भएको छ। एक दशकभन्दा बढी समयदेखि नेपाली चलचित्र, सङ्गीत, नाटक विधामा पत्रकारिता गर्दै आउनु भएको र सोही क्रममा उहाँले सन् 2015देखि आर्टिस्ट खबर डट कम नामक मिडिया सञ्चालन गर्दै आउनु भएको छ। गोपीकृष्ण अहिले आर्टिस्ट खबरको निर्देशक, सम्पादक र प्रस्तोताका रूपमा कार्यरत हुनुहुन्छ। पत्रकारिताको यात्राको क्रममा आफ्नै गृह जिल्ला नवलपरासी पूर्वको रेडियो मध्यबिन्दु, देवचुली टेलिभिजन हुँदै हिमालय टाइम्स, राष्ट्रिय दैनिक हिमालय टेलिभिजनमा पनि काम गरिसक्नु भएको छ। उहाँ अहिले चलचित्र पत्रकार संघ नेपाल, राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र डिजिटल मिडिया अलायन्स नेपालको केन्द्रीय सदस्य समेत रहनुभएका गोपीकृष्ण चापागाईले नेपाली चलचित्र पत्रकारितामा देखाउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै राष्ट्रिय डिजिटल मिडिया चलचित्र पत्रकारिता अवार्ड 2081बाट सम्मान गर्दछौँ।
पत्रकारिता गर्ने पत्रकारहरूमा एक अब्बल पत्रकार, खरो पत्रकार, दह्रो पत्रकारमा गोपीकृष्ण चापागाई भाइको नाम आउँछ। एकचोटि जोरदार ताली गोपीकृष्ण चापागाईलाई। अब मैले एकैछिन हाम्रो अतिथिज्यूहरूलाई पनि एकछिन विश्राम दिनुपर्छ जस्तो लाग्यो, किनकि हाम्रो कलाकार भाइ बहिनीहरूको प्रेसर छ। मेरो भाइ बधाई। अब हजुरहरू एकछिन आसन ग्रहण गरौँ। यहाँ अब अलिकति प्रस्तुतिको कुरो आयो, रमाइलो मनोरञ्जनतर्फ पनि हामी लाग्नुपर्छ। र अबका लागि नृत्य गर्नका लागि एसएस एकाडेमीबाट आउँदै हुनुहुन्छ घरमा छे चिटिक्क गीतमा नाच्नका लागि निशाना र टिम। जोरदार ताली यो टिमका लागि।